नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। म यति बेला कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट केएलआईए 1को लेभल 5बाट यो भिडियो बनाउँदैछु। यो भिडियो विशेष गरी तपाईँहरू घर जाने, छुट्टीमा जाने, फिनिस जाने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि बनाउँदैछु। र मेरो हातमा देख्न सक्नुहुन्छ अहिले ट्याक्कै चक्लेटको प्याकेट छ है। यो चक्लेट प्याकेट किन मेरो हातमा छ भन्दाखेरि यहाँबाट घर जाने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले बोर्डिङ पास गरेर सबै लगेज चेकिङ गरेर पठाइसकेर ह्यान्ड क्यारी पनि यहाँबाट चेकिङ भएर गइसकेको हो। तर लास्ट जुन इमिग्रेसन झर्ने गेट छ हैन, एबिसी, सो सी गेटबाट प्राय हाम्रो मलेसियन एयरलाइन्स, हिमालय एयरलाइन्स, बातिका एयरलाइन्स, त्यसपछि नेपाल एयरलाइन्सको सबै हाम्रो नेपाली दाजुभाइहरू सीबाट झर्ने गर्नुहुन्छ तल इमिग्रेसन झर्दा चाहिँ हैन, इन्टरनेसनल फ्लाइटहरूको। त्यहाँनिर पनि आज भोलि के छ, के गरेको रहेछ भन्दाखेरि ह्यान्ड क्यारी जुन ह्यान्ड ब्याग हुन्छ त्यो त्यहाँनिर पनि गएर तौल्ने सिस्टम राखेको छ अहिले है। त्यस कारणले यहाँबाट पास भएको ब्याग पनि लास्टमा गएर त्यहाँ तौल्छ। यदि तपाईँको 7 किलोभन्दा बढी छ, बेसी छ भने निकाल्न पठाउँछ। अनि त्यहाँ गइसकेपछि अब त्यो सामानहरू कसरी निकाल्न लाउँछ भने चाहिँ उनीहरूले जस्तै मानौ तपाईँसँग 8 किलो छ, 1 किलो सामान निकाल फ्याँक, लिन पाउँदैन, कसरी पनि लिन पाउँदैन, कोही साथीहरूको कम छ त्यसले पनि लिन नपाउने, त्यस्तो खालको यिनीहरूले टाइट गरेको छ। त्यस कारणले तपाईँहरूको सामान यहाँबाट भए बरु पैसा तिरेर लगेसम्म जान्थ्यो, तर ह्यान्ड क्यारीमा उहाँ लगिसकेको सामान अब पैसा तिरेर पनि लान नपाउने, फाल्नै पर्ने भयो। अब पैसा तिरौँ भन्दा नि एउटा प्याकेटको अब 1 किलो भयो मानौँ, यो 1 किलो प्याकेट चक्लेटलाई तपाईँले मानौँ समथिङ 30 रिङ्गेट, 28 रिङ्गेट छ, 28 रिङ्गेट किन्नु भएको छ, अब त्यहाँ 60 रिङ्गेट तिर्नु पर्यो, अनि धेरै तपाईँलाई घाटा भयो। त्यस कारणले साथीहरूले फाल्नै पर्ने बाध्य छ। त्यस कारणले तपाईँहरूले बरु पैसा बचाएर लानुहोस्, नेपालतिर किन्नुहोस् सामान। यहाँ सामान किनेर लाँदा तपाईँलाई महँगो पर्न जान्छ। त्यस कारणले सामानहरू ठिक्कको टिकटमा जति छ आफ्नो त्योभन्दा आधी किलोसम्म तपाईँले लान सक्नुहुन्छ होइन, त्योभन्दा बढी चाहिँ नराख्नुहोस्। जस्तै 7.5 किलो भएको भए पास हुन्थ्यो, 7 केजीमा आधी केजी बढी भए पास हुन्छ है, त्यतिसम्म छोडिदिन्छ उनीहरूले। तर 1 केजी 2 केजी भयो भने पटक्कै छोड्दैन, फाल्नै पर्ने हुन्छ। त्यस कारणले उहाँ साथीहरूले अन्य कुराहरू सब फ्याँकिदिनु भयो। अनि मलाई उहाँहरूले भन्नुभयो, दाइ यो फ्याँक्नुभन्दा खानेकुरा हो, तपाईँ लिएर जानुहोस्, तपाईँले खानुहोस् बरु, यहाँ किन फ्याँक्ने भनेर मलाई दिनुभयो। अब यस्तो खालको समस्याहरू मैले आज धेरै देखेँ, धेरै साथीबाट त्यस्तो भइरहेछ। त्यस कारणले तपाईँहरूले ह्यान्ड क्यारीमा 8-9 किलो जान्छ, हामीले लगेको साथीभाइको मिलाएर लिन्छौँ भनेर चाहिँ त्यस्तो खालको गर्नुभयो भने यहाँनिर तपाईँले दुःख पाउनुहुन्छ र पैसा तपाईँले तिर्नुपर्ने हुन्छ। त्यस कारणले ती कुराहरूलाई ध्यान दिएर सामान आफ्नो टिकटमा जति छ त्यति मात्रै राख्नुहोला, आधी केजीसम्म बढी हुँदा फरक परेन, त्योभन्दा बढी नराख्नुहोला भन्दै आजको एकदमै यो विशेष भिडियो छ। तपाईँहरू सम्पूर्णले यो भिडियो सेयर गरेर सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई, घर जाने, छुट्टीमा जाने, फेरि जाने साथीभाइहरूलाई यो सुझावको लागि यो भिडियो सेयर गरिदिनु होला, सबैजनाले सबै माझ पुर्याइदिनु होला भन्दै अहिले म छुट्टिन्छु एयरपोर्टदेखि। हवस् त, नमस्ते। यस्तै जानकारीमूलक भिडियोहरू तपाईँलाई बारम्बार मैले दिँदै गरेको छु र मेरो भिडियोहरू हेर्दै राख्नुहोला, पुरानो भिडियोहरू हेरिदिनु होला कृपया। पुरानो भिडियोमा धेरै जानकारी इन्फर्मेसनहरू छ एयरपोर्टको, त्यो भिडियोहरू हेरेर तपाईँहरूले अन्य जानकारी पनि लिन सक्नुहुन्छ। आजको लागि विशेष यो जानकारी भयो तपाईँहरूलाई है त। हवस् त, नमस्ते, बाई बाई।